여러분 안녕하세요. 우리는 오늘 산 올라가고 있습니다. 여기는 있어요. 봉명산 동상으로 종합 안내도 여기에서 안내도를 보고 가면 좀 좋겠잖아요. 좋겠죠? 그래서 오늘은 여기에서 시작하겠습니다. ल साथीहरू, हामी चाहिँ सान जाँदैछौँ है। सान अब सान जाँदा चाहिँ यस्तो हुन्छ है, यो काठको पुरै यस्तो मजाले बनाइरहेको हुन्छ होइन, प्रत्येक ठाउँमा के हरेक डाँडामा चाहिँ यस्तो बनाइरहेको हुँदो रहेछ। अनि म चाहिँ अहिले सान चढ्दैछु।
내가 밑으로 안 나가니까 이게 이유가 없이는 쉴 수가 없거든. 계속 돈 내야 돼. 아, 네.
यहाँ चाहिँ एकछिन कुर्नुपर्ने रहेछ, अलिकति जाम रहेछ, त्यही भएर। ल जाउँ, अब चाहिँ बाटो खाली भयो, त्यही भएर यस्तो ठाडो उकालो जानुपर्ने छ। सम्धि चाहिँ कुदिसक्नुभयो, म पनि जान्छु है त। ल हामी त गोर्खाली हो होइन, यस्तो चाहिँ अब उकालो केही पनि होइन। तर फेरि आज म चाहिँ खासमा यो डाँडा उक्लिन्छु भनेर आएको चाहिँ होइन कि, जिन्स प्यान्ट लाएर आएको छु। अब पहिला चाहिँ हामी यो डाँडा उक्लिँदाखेरि चाहिँ माथि टपसम्मै पुगेर झरेको थियौँ लास्ट इयर चाहिँ। खुट्टा चाहिँ गलिहाल्दो रहेछ, धेरै टाइम भयो यस्तो उकालो नहिँडेको पनि, त्यही भएर होला। ल तपाईँहरू पनि यसरी सान चढ्नु होला, एकदम हेल्दी हुन्छ होइन, तपाईँको ब्रिदिङमा सुधार आउँछ, श्वास प्रश्वास राम्रो हुन्छ, शरीरको लागि एकदम फाइदा छ। तपाईँले यसरी हिँड्नुभयो भने तपाईँको आयु पनि बढ्छ एकदमै। यसो
그 버스가 서로 이제
ल उहाँहरू चाहिँ माथि पुगेर आइसक्नुभयो भने हामी चाहिँ भर्खर जाँदैछौँ। यहाँ आइपुग्दै यसरी श्वास भइसक्यो सम्धि। अनि पोहोर त्यो डाँडामा भोक प्यास लाग्दा लाग्दै पनि डाँडा पुगेरै झरेको याद छ नि तपाईँलाई?
पानी तिर्खा लागेर नि
पानी नपाएर,
लगेर गएको।
पानी नपाएको यसमै हो है, लगेर गएको सकेको।
लगेर गएको यहीँ खाइहाल्यो।
अनि
लास्टै टाढो।
मुन्याङ सेजेबाट त्यो के सान रे?
माथि झुल्ला
होइन, यो हो त्यो त।
यहीँको झुल्ला।
अनि मुन्याङ सेजेबाट माथि जाँदा चाहिँ त्यहाँ चाहिँ पानी रहेछ फेरि जङ्गलको बिचमा।
के थियो त्यो पानी पानी धेर
अनि डाडुले पानी उकाएर खाएर आएको थियो त्यतिखेर चाहिँ। हामीले पोहोर साल कति 4-5वटा सान चढ्यो होइन त।
यसपालि चढ्नु पनि धेरै।
ल अब नेपालमा रातो कार्पेटको चर्चा चल्ने गर्छ बेला बेला, यहाँ चाहिँ पुरै यो के को कार्पेट हो, एकदम बलियो,
यहाँ त हाम्रै ओछ्याइदिएको छ। यो त के भन्छ
तर यो त जुटको हो कि हो, जुट जस्तै छ है हेर्दा चाहिँ।
बाबियो जस्तो।
जाउँ ल, पुगेर फर्किनेहरू चाहिँ फर्किँदै हुनुहुन्छ, हामी भर्खर जाँदैछौँ। तर हामी चाहिँ धेरै माथि होइन, हामी जाने भनेको चाहिँ अब लगभग आइ पनि सक्यो, यहीँसम्म होला हाम्रो आजको चाहिँ लगभग।
माथि छ नि तेर्सो
ए अझै एक स्टेप माथि जाने,
उपपट्टि चाहिँ
पुलसम्मै पुग्ने हो र
जाँदा जाँदा
छुल्लङथारी। ल यहाँ चाहिँ हेर्नुहोस् न, यस्तो मजाले होइन, यसको डिजाइन चाहिँ सुरु सुरुमा देख्दाखेरि झन् अचम्म लागेको कि, एकदम दामी होइन, छाता जस्तो। यो पुरा हाम्रो गुम्बातिर रङ्गी चङ्गी बुट्टाहरूले चाहिँ सजाएको हुन्छ, ठ्याक्कै त्यस्तै देखिन्छ होइन। यहाँ आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथिको सिलिङ यस्तो बुट्टेदार छ है।
अनि यहाँबाट चाहिँ देख्न सकिन्छ हाम्रो ख्योङसाङबुक्दो मुन्ग्याङसीको मुन्ग्याङ सहर। हामी किनमेलको लागि चाहिँ कि यहाँ आउनुपर्छ कि चाहिँ जमसोन जानुपर्छ। योभन्दा अलिकति टाढा छ जमसोन चाहिँ। बसौँ सम्धि, बसेरै आराम गरौँ न। ल यहाँबाट कस्तो देख्छ म तपाईँहरूलाई सरर देखाउँछु है त। यहाँबाट चाहिँ मुन्ग्याङ सहर यस्तो देखिने रहेछ। यो चाहिँ मुन्ग्याङसी। अनि यहाँ मुनि चाहिँ खोला छ, खोलाको छेउमा यो बस्ती छ। यो बस्तीको माथि माथि हाइटमा चाहिँ डाँडाहरू छ है। हामी पहिला ऊ त्यो अग्लो डाँडा पनि चढिसक्यौँ लास्ट इयर। अनि यहाँ ऊ पारी चाहिँ हाइवे ब्रिज छ। अनि यो बिचको बाटो नि हाइवे नै हो। यो मुनिको चाहिँ केटिएक्स जाने बाटो हो। अनि यो चाहिँ सडक बाटो नै भइगयो। यहाँबाट चाहिँ यस्तै देखिन्छ। अनि हामी चाहिँ अझै जानुपर्ने बाटो चाहिँ यहाँबाट। यी रुखहरू चाहिँ पुरै सुकिएको जस्तो देखिन्छ, तर सुकिएको चाहिँ होइन। ल एउटा बाबु कुद्दै आयो त किन हो, रोक्यो फेरि हामी देखेर। त्यहीँ जङ्गलको रुखहरू चाहिँ यस्तो हुँदो रहेछ, सबै झिक्रा टाइपको है। खासै गतिलो रुख चाहिँ कुनै पनि देखिएन। अन्यङ उसको मम्मी चाहिँ आउँदै रहेछ। ल अब चाहिँ हामी खासै धेरै माथि जाँदैनौँ, अब यहाँबाट अलिकति उता जाउँ। हान्नु पर्दैन, 10 चोटि मात्रै हान्नु न।
यो त गरौँको रहेछ नि त।
तपाईँ 10 चोटि हान्नु, म 10 चोटि हान्छु अनि जाने फेरि।
किन यति साह्रो, यो साह्रो रहेछ हौ।
साह्रो त अनि यो कसैले नचलाएको जाम भएको होला। अनि
यस्तो हो कि यो अप्ठ्यारो खालको छ त। यस यो गरौँको धेरै गरौँको खालको रहेछ।
कतिचोटि गरौँ?
10 चोटि गर्नु न।
ल 1
10 चोटि सकेको राम्रो हो नि यो त।
2 3
गरौँको छ कि हल्का छ?
4, हल्का छ, 5 6 7 8 8 9 10 11 गरिदिउँ है, 11।
छैन।
ल म अब 50 चोटि नै गर्थेँ, सम्झिले 10 चोटि भने अब म त्योभन्दा गर्दिनँ होइन, धेरै किन गर्नु, तपाईँले जति भन्यो त्यति मात्रै गरेँ, एक बढी नै गरिसकेँ नि त। ल फेरि पनि हामी जाँदैछौँ। यस्तै कार्पेटवाला बाटो। यो कार्पेट चाहिँ यस्तो आउँदो रहेछ होइन। अनि यो के को हो अथवा यी पुरा यहाँ चाहिँ हाम्रो नेपालतिर जस्तै मानेहरू बनाउने चलन पनि छ है यी ढुङ्गाको।
कति हो चाहिने?
अब यो टुप्पोमा मैले एउटा ढुङ्गा अड्याइदिउँ भने यो ढल्छ जस्तो छ।
कति चाहिने योमा?
ढुङ्गा
कति बनाइदिनु? कति स्टेप राख्ने?
7वटा 9वटा,
त राम्रो।
तपाईँले जति सक्नुहुन्छ त्यति अटाउनु न, मैले चाहिँ सकेन।
20वटा हटाइदियो।
20वटा त तपाईँले म अटाउँछ भनेर कुनै हालतमा सोध्नै सक्दिनँ नि।
ल
लु ल बाजी राख्छु, ल 20वटा अटाउनु, 20वटा अटाउनु भयो भने म मानन दिन्छु तपाईँलाई, माननको बाजी राखौँ न।
ठुलोसँग 20, ठुलोसँग 20।
लु ठुलोसँग नि हुन्छ, तर अटाउनु भयो भने तपाईँले मलाई मानन दिनुपर्छ नि।
ल ल
हँ ल त्यसो भए अब एउटा हाम्रो यहाँ सम्धि र मेरो चाहिँ अब एउटा बाजी नै पऱ्यो है त।
20वटा।
ल 20वटा,
अझ यति सानो सानो ढुङ्गामा 1 2 3।
तिनवटा भयो, ल 3 माननको बाजी है त साथीहरू। ल मानन जाँदा जाँदै
इन्जिनियरिङ खत्रै गर्नु पर्यो।
अकस्मात भएको बाजी हो यो चाहिँ। तपाईँलाई कति मिनट दिउँ त?
ठिकै छ,
कि 1 घन्टै
चाहिएन होला नि।
हो? ल
खतरा पो भन्दैछ।
जम्मा 4वटा भयो,
कतिकै खान्छ।
भर्खर 4वटा भयो, 4वटा, भर्खर 5वटा हो। यो मुनिको सहित है, फेरि यो मुनिको एउटा भइहाल्यो, त्यसै 1 2 3 4, अब 4 + 1 गर्दा 5 भयो।
म ठुलो ठुलो
मान्छे चलाक त लास्टै चलाक हौ, पुरै एउटै साइजको ढुङ्गा दुइटा ट्याक्कै राखिसक्यो होइन। तलको खोजेको खोजे, पातलो पातलो खोजेको खोजे, हेर्दा माने देख्नु पर्यो।
गाह्रो बनायो त सर।
दिमाग लगायो त हौ, दिमाग लगायो पासाले, दिमाग लगा पासा दिमाग भन्थ्यो, दिमाग त ठ्याक्कै लाग्यो यार। अब यो चारवटा एउटै ढुङ्गा हुने खालको, तर चारवटा हालिसक्यो।
तिन्न त बा लास्टमा यही जग्गै बलियो हुनु होला जस्तो भयो।
सम्झिएर मेरो खतरा पऱ्यो है, ल खतरा पऱ्यो। अब मानव सर्लक्कै आउनेवालामा छ, जानेवालामा छैन। ल गाइज, सम्धीले चाहिँ यहीँ ट्राई गर्दै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ एकदमै होइन। सम्धी मान्छे चाहिँ दिमागवाला रहेछ। ढुङ्गा चाहिँ पातलो पातलो छानेर ल्याइसक्नु भएको छ। अब त्यो पातलो ढुङ्गा भए पनि 20वटा अटाउँछु भन्नुभएको छ।
यसले केले गर्दा मिल्दैन क्या।
फेरि यो चाहिँ वर्ल्ड रेकर्ड पनि बस्न सक्छ है यदि चाह्यो भने। अहिलेसम्म यसरी 20वटा त कसैले अटाएकै छैन होला यो संसारमा। कि त अब त्यसलाई चुकुल सुकुल खाँदेर होइन, अब प्लास्टर गरेर त्यसरी बनायो त्यो छुट्टै कुरा हो होइन।
ए किन भन भन्छु खै, भत्किएको भत्किएको छ।
अब मानेमा फेरि 20वटा हुँदै पनि हुँदैन स्टेप। अब लास्टमा गएर चाहिँ सम्धीले अब आत्मसमर्पण भन्छ नि, त्यसो गर्नु होला कि जस्तो पो शङ्का लाग्न थाल्यो मलाई त। किनभने यो पाँचवटा तिन चारवटा स्टेपलाई नै खेलाएको खेलाइ 5 मिनट गइसक्यो। हाम्रो फेरि यहाँ के हुँदैछ भन्ने ताजा अपडेट दिन चाहन्छु म तपाईँहरूलाई। ताजा अपडेटमा 1 2 3 4 5 6 7 8 9 10 पुगिसक्यो।
11,
अब यो 10 पुग्दै गर्दाखेरि अब अर्को 10वटा सम्धीले कसरी अटाउनुहुन्छ भन्ने कुरामा चाहिँ एकदमै म
11 भइसक्यो नि होइन?
शङ्कास्पद लागिरहेको छ मलाई होइन। सम्धीले अर्को 10 स्टेप चाहिँ त अटाउनलाई गाह्रै छ, मुस्किलै छ।
1 2 3 4 5 6 7 8 9 10 11।
लु 11, अर्को 9 स्टेप, यहाँ माथि 9 स्टेप, अब कसरी बस्ला त होइन।
हो।
ल हाम्रो सम्धीले चाहिँ यति बनाइसक्नु भएको छ, 20वटा ढुङ्गा भन्नु भएको छ होइन। 20वटामा लड्ला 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 जस्तो भइसक्यो होइन, नअटेर यी हल्लिरहेछ पुरै। हल्लिरहेछ पुरै। अब हेरौँ कतिवटा भयो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
1 2 3 4 5 6 7 8 9 10। ल कतिवटा भयो अरे फेरि गनाउँ त सम्धी।
यो ठुलोसँग हेर्न, ठुलो त हो नि।
ठुलोसँग तपाईँलाई अघि सुरुमै भनेको।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
ल सम्धीले चाहिँ यो 20वटा ढुङ्गा अटाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन, तर 20वटा ढुङ्गा ट्याक्कै यसरी अटाउनु भएको छ।
हेर्न, अट्यो अट्यो।
अब हाम्रो बाजी के थियो भन्दाखेरि मानन, अब मेरो मानन घाटा लाग्यो होइन।
मानव जुसे हो।
अब यो 20वटा ढुङ्गा अटाउँछ भन्ने मैले सोचेको थिइनँ, किनभने यति स्टेपसम्म चाहिँ लगभग एउटै साइजको ढुङ्गा एकदम प्लेन ढुङ्गा चाहिँ पाउनुभएछ सम्धीले।
खतरा खतरा। लास्टै हँसायो, खोज्यो नि यहाँ।
अब त्यही भएर अब मसँग यहाँ मानन पनि छैन क्या हो फेरि है। अब नेपालको पैसा छ, यो मानन रहेछ। ल ल सम्धी तपाईँले जित्नुभयो, ल बधाई छ तपाईँलाई।
हो ल, धन्यवाद भ्युवर्सहरूलाई।
बाजी हो।
सम्धिको बाजे आज मैले मार्यो, मैले नि मार्छु जस्तो लागेको थिएन, मार्यो।
ल गाइस, सम्धीले चाहिँ ठ्याक्कै 10 मिनट नि नलगाइकन चाहिँ यो बनाउनु भयो होइन।
लागेको
एकदम ल खुसी लाग्यो सम्धीले यहाँनिर बनाइरहेको। यो कति टाइमसम्म बसिरहन्छ होइन, हामी बेला बेला आएर हेर्छौँ यसलाई चाहिँ, अब समय मिलेको बेलामा। ल अब सम्धीले जित्नु भएको छ मानुन होइन नि त।
यो अर्को पालि सम्धिलाई च्यालेन्ज हुन्छ, यसको डबल आउँछ। यो मैले आज लान्छु होला।
ल गाइज, अब यहाँसम्म आयो, एउटा माने बनायो हामीले, सम्धीले माने बनाउनु भयो।
मानेको फोटो भएन होला।
त्यसपछि हामी फेरि फर्किँदैछौँ। तपाईँहरू पनि यस्तै सानहरू जाँदै गर्नु होला होइन। ल आजलाई चाहिँ यति नै, यहाँसम्म आयो। ल ओके, बाई बाई। ए।